सो एज फेरि हेलो, नमस्ते guys, welcome back to my next video. I hope हजुर पनि सबैजना एकदमै सन्चै अनि आरामै नै हुनुहुन्छ होला। अनि हामी पनि
धेरै
भन्न, अनि हामी पनि
हामी पनि धेरै धेरै सन्चै छौँ।
धेरै धेरै रे हामी पनि एकदमै सन्चै छौँ होइन साथीहरू। अनि धेरै पछि मैले चाहिँ भ्लगले साथीहरू, कस्तो मलाई भ्लग बनाउनै मन लागेको थिएन। आज चाहिँ मैले आजको मेरो भ्लग चाहिँ घरबाट स्टार्ट भएको छ साथीहरू।
अल्छी लागेर के। घरबाट।
घर त के, घरमाथिबाट। अनि हामी चाहिँ यस्तो ड्रेसअपमा हिँडेका छौँ दिदी बहिनी भएर। कता नास्पति खानुको लागि हिँडेको साथीहरू। नास्पति कस्तो खानु मन लाग्छ नि त।
नास्पतिको फ्यान।
रात परिसक्यो, घरमा तरकारी बनाएर हिँडेको, आएर खाना बनाउनुपर्छ होला कि के गर्नुपर्छ थाहा छैन साथीहरू।
बिहान त सब
अब मम्मी आएर ग्यासमा दुध धुनुहुन्छ, मेरो घरमा कति कामहरू हुन्छ।
आफ्नो त हातले हुँदैन, ढुक्क छ।
घरमा
खाना मात्रै पकायो भने नि हुन्छ।
रात परिसक्यो, कति बज्यो? 5 बजिसकेको छ साथीहरू। हामी 6 बजीभित्रमा घर आइसक्नु पर्ने छ। अनि 6 बजी होइन, 5:30तिर आइन्छ होला हौ।
एक घन्टा। 5:30 माथि पुग्ने एक घन्टा लाग्छ।
मलाई फेरि बलले मार्छ साथीहरू। कहाँबाट ल्याउने नास्पति? मम्मीहरू मेल जाने कि नजाने?
रुखबाट गइसक्नु भएको।
हो र, म त परबाट भनिरहेको थिएँ।
परबाट भन्नाले?
पारी घर गएर।
ए छेक्का गर्नु टाइमै देख्दैन।
ए नगई। अनि साथीहरू यस्तै यस्तै
मलाई थाहा थियो कि तैँले यो क्यामेरा ब्याक गर्छस् भनेर।
अनि नास्पति खान लागि हिँडेको साथीहरू।
म
आज चाहिँ कस्तो खानु मन लागेको थियो, अब घरमा छैन क्या, घरदेखि अलिक टाढो जानुपर्छ नास्पति लिनको लागि चाहिँ। त्यही भएर बहिनी र म हिँडेको साथीहरू। अनि गर्दिनँ हौ, गर्दिनँ है।
फेरि क्यामेरा ब्याक गर्ने होला।
अनि कोदो रोपेर हात यस्तो भएको साथीहरू।
गाह्रो छ साथीहरू नास्पति खान जान पनि।
अनि मेरो यो उयो बुढी औँला चाहिँ कस्तो भएको छ क्या, मर्केको जस्तो भएको छ, कस्तो धेरै दुख्छ, कति बिजोगले कोदो रोपेँ साथीहरू। अनि मेरो चाहिँ खै पानी जुधेर हो कि गर्मीबाट यस्तो म ठाउँमा आएर हेर्नु न, बिरिरी निस्केछ, बिरिरी निस्केको जस्तो क्या त्यो फोका फोका मसिनो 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 क्या, आँखाले देख्न नसक्ने साथीहरू, त्यस्तो भइरहेछ।
के खुसीको घरमा कमल फुल्दो रहेछ है, नफुल्ने खालको के।
अनि साथीहरू यस्तो फुल चाहिँ हेर्न सक्नुहुन्छ, यो फुल त होइन है, तर पानी मुनि फुल्ने जलकुम्भीको जस्तो पात छ कि यो चाहिँ फुल होइन कि भन्ने है।
मेरो कपडा सबै कोरो लाग्यो।
अनि बहिनीसँग चाहिँ धेरै पछि मैले भ्लग लिएको साथीहरू, एक महिनै भनौँ।
धेरै पछि भेट भएको, आज हो खुलेर हिँडेको, नभए घरमा काम।
32 गते हिँडेको म घरबाट, 21 गते आइपुगेको साथीहरू, एक महिना भनौँ न, एक महिनै भयो। हिँड्न नै सक्दिनँ, गाह्रो छ हौ।
यस्तो एक्साइटेड थिएँ नि त आउने होइन, यस्तो एक्साइटेड थिएँ होइन। त आउने बेला मैले सब कुरा रेडी गरिसकेको थिएँ, घरमा मिलाउँछु, घरमा पनि मिलाइसकेको थिएँ होइन। तँलाई सरप्राइज दिन्छु भनेर सोचिरहेको, लास्टमा अर्कै दिन आएर के रिस उठाइदिएको।
हो र। अनि त्यही हो साथीहरू, मैले चाहिँ धेरै लामो भ्लग पनि बनाउँदिनँ, स्पेस फुल देखाउँछ कि स्टोरेज फुल, त्यही भएर भरे भेटौँ ल साथीहरू, बाई बाई। गाइस हामी चाहिँ बल्ल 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 आइपुग्यौँ नास्पति भएको ठाउँमा। यहाँनिर नास्पति हेर्न सक्नुहुन्छ, यति धेरै छ, तर यहाँ कुहिसक्यो जस्तो लाग्यो साथीहरू, पाकिसक्यो, पाके जस्तो कुहिन्छ क्या नास्पति किरा पर्छ मलाई। तर यस्तो मिठो रहेछ, एउटा भुइँमा झर्केर खाएको। पसिना साथीहरू यति आयो, उकालै उकालो छ क्या हाम्रो घरदेखि, सरासरी आएको, फेरि घरमा पनि काम छ नि त। पसिना खायो सानो गइसक्यो बहिनी, अब चुरा निकाल।
अब जुन दिन म स्कुल लाग्छ त्यो दिन मात्रै नि स्कुल लगाइदिनु, मेहेन्दी लगाएर जान्छु कि। हेर्ने मैले जति पसिना कसैलाई आउँदैन, मैले जति पसिना कसैलाई आउँदैन है।
मलाई न आउँछ है, आउनु थालेको छ मलाई अचेल।
अँ मलाई यहाँ न पहिला
पसिना
त्यसरी जुम गरेर अघिको फेन लिएर आउनु पर्दो रहेछ।
कसरी अनुहारमा हावा हाल्न साथीहरू। अब चाहिँ हामी नास्पति टिप्छौँ साथीहरू, त्यसपछि भेटौँ ल। बहिनी रुखमा पस्छ होला, म त सक्दिनँ, म सक्दिनँ सक्दिनँ सक्दिनँ, खै न मलाई कस्तो खानु मन लाग्छ।
अँ म रुखमा बस्न सक्दिनँ, म पनि सक्छु त।
ऊ त्यो तल भर्याङ लिएर आइज अनि मात्रै। म त सक्दिनँ रुखमा चढ्न, त्यो पनि रुखमा चढ्ने बानी छैन दिदी।
होला।
हो के?
होला, रुखमा चढ्दैन जस्तो लाग्छ म पनि।
मान्छे त हो है, को चाहिँ रुखमा धेरै चढ्छ थाहा छैन। मैले रुखमा
रातो माथि पनि रातो बुग्गा होला साथीहरू। अब चाहिँ हामी टिप्नु न यहाँ पस्नु छ, म त सक्दिनँ होला बुढी पस्छ म सक्दिनँ।
जानु दिदी पर्छ र।
अब चाहिँ यहाँ माथि टिप्नु पर्छ साथीहरू, यति धेरै छ माथि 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 माथितिर कोही दानाहरू छ, हेर्नु सक्नुहुन्छ, टन्नै छ है नास्पति चाहिँ। ए पस्न बहिनी छिटो,
रुख दिदी,
घर जानुपर्छ यार, ढिलो हुन्छ फेरि।
म चढ्न सक्यो भने चाहिँ टिप्दिनु
सक्सेस टिपेर उहाँ बारीमा फाल्न, म अनि प्लास्टिकमा हाल्छु, एक प्लास्टिक लानुपर्छ।
ल। ल
ऊ यहाँ माथि, ऊ यहाँ पस, त्यो हरियो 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 टिप्के, अरू त मिठो हुँदैन।
ल यहाँ भर्याङसँग
ल लु पस, लु पस्न मायाले, लु पस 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 मामा, लु मेरो हात भाँच्यो झन्। लु
म त यहाँ
लु फाइनली पसी सक्दिनँ भनेर आमा लड्छेस् है।
पर्ने होला नि।
ल साथीहरू, अब चाहिँ उयो माथि माथिको सक्सेस भनेर त ऊ त्यो फेद फेदमा चाहिँ एकै ठाउँमा ऊ पुग्छ।
अब
तेरो टाउको माथि हेर्न, यता फाले टिपेर।
खान्छु खान्छु अनि मात्रै फाल्छु। जसले खाएको भने म झरिहाल्छु।
ल गाइस, अब चाहिँ हामी यति सबै धेरै टिपेर भेट्छौँ ल। लु उ त्यो माथि पस ल।
ल
साथीहरू, म रुखमा पसिदिएको ल, अब यहाँ टिप्नु पर्ने छ ल।
ल ल आफू त यहाँ कति बिजोग भइरहेको छु।
म रुखमा पसिदिएको, यहाँभन्दा माथि चाहिँ जाँदिनँ। एकछिनै
है।
म चाहिँ रुखमै पसेर खाँदैछ। यस्तो मिठो छ साथीहरू, रसिलो क्या, कस्तो हुन्छ नि स्वादिलो क्या। तर हुन त गाउँको लोकल हो नि त।
मासु खाइस भने चाहिँ सजिलो हुन्छ झन्। साथीहरू, म फर्स्ट टाइम रुखमा चढ्दैछु।
ओ माथि चाहिँ एउटा देखेको पनि छैन, हेर्नु न।
मेरो अनुहार देखिँदैन हौ।
के हो किरा कुचिम दाँत कुडियो।
कस्तो मिठो गरी खाँदैछ। मैले त धेरै खानु हुँदैन, दाँत कुडिन्छ।
मेरो पनि सेम।
कलिलैमा खालो हो कि अस्ति त पुरै दाँत कुडिएको थियो।
यसोहरूतिर एक दानालाई 20 रुपियाँ 25 रुपियाँ पर्छ साथीहरू।
यहाँ फ्रीमा होइन साथीहरू, म खाँदै पनि छु, टिप्दै पनि छु, लड्दिनँ म, आरामले टिपिरहेको छु।
ओइ लड्छ है।
रुखमा चढ्न नसक्ने मान्छे बल्ल बल्ल चढेको। रेकर्डिङ त डह्रो चलिरहेको छ जान दिदी। हाई साथीहरू, म चाहिँ माथि छु, देख्नुहुन्न, घारीमा छु।
ऊ माथि यहाँको। ल साथीहरू, हामीलाई चाहिँ यति नास्पति टिप्यौँ, अब यति भए पुग्छ, कति दिनलाई पुग्छ हामीलाई।
कति दिन एक दिनमा खाइसक्ने मान्छे कति दिनमा पुग्छ अरे।
कहाँतिर एक दिन खानु साथीहरू।
मेरो दाँत कुडिन थाल्यो दिदी।
घाउ भयो क्या अहिले, झन् नास्पति टोकिदिएको झन् भयो।
साथीहरू, मलाई चाहिँ यस्तो ठाउँमा पठाएर होइन, आफू चाहिँ त्यहाँ साथीहरू भन्दै।
आमा ओ माथि पो छ त,
हाई साथीहरू, बल्ल बल्ल चलेको यहाँ छ, यहाँ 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 खाली ठाउँ कहाँ देखिन्छ त्यहीँ छु।
कहाँनिर यता लु झर। आमा माथि पो छ साथीहरू टुप्पामा।
ऊ यो हल्ली थाल्यो नि।
लु आइज, मेरो अर्जुन पनि आएर रहेछ भनेपछि
ल अनि तेरो सेक्रेटरी गर्नु होइन?
के गर्नु, आइज आइज, पुग्छ, धेरै नटिप।
अह दिदी, अब खानु त पऱ्यो नि रुखमा चढेपछि त।
यस्तो दामी छ साथीहरू नास्पति, हरियो हरियो छ है, कति ठुल्ठुलो छ क्या हेर्नु न, धेरै खाइँदैन आइज।
जानु
यस्तो दामी नास्पतिहरू छ साथीहरू। अनि
मेरो
यो निकै छाडा बोल्ने भएछ, यसलाई कसले सिकायो?
म झाडा बोलेको होइन
निकै गाली बोल्ने भएछ साथीहरू। म आएको यहाँ तलतिर गएको त झरले झर।
म त्यस्तो धेरै छाडा चाहिँ बोल्दिनँ है फेरि।
ल साथीहरू, अब चाहिँ म भ्लग यहाँ इन्ड गर्छु ल, धेरै लामो भयो मेरो, फेरि मेरो मोबाइल खतरा छ साथीहरू, त्यही भएर धेरै लामो बनाउनु मिल्दैन।
मेरो बेस्ट गरिसक्यो दिदीले। अब म ठुल्ठुलो दाना टिप्न
अब कुनै दिन फेरि भ्लग ल्याउँछु होला। मेरो चाहिँ यस्तै यस्तै भ्लगहरू आउँछ साथीहरू। अब गाउँमा, सहरमा त भ्लग बनाउन किन मुडै लागेन मेरो, भ्लग बनाउनै मन लागेन साथीहरू। यस्तै त्यस्तै हो सहर छिरेपछि। ल बाई बाई साथीहरू। लु बुन्छु माथि रुखमा चाहिँ अब कतिखेर झर्छ अनि हामी घर जाने साथीहरू। कति हामी 6:30 बजी झरौँ है भनेको त ठ्याक्कै 6:30 भएछ। अब 7 ए 5:30 भएछ। अब 6 बजी पुगिन्छ साथीहरू। Bye bye.